Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले चियासँग चोपेर खान एकदमै मिठो हुने ग्वारमारीको रेसिपी लिएर आएकी छु। यसलाई चाहिँ बनाउन पनि सजिलो हुन्छ, साथै खाँदा पनि एकदमै मिठो हुन्छ। यसलाई चाहिँ विशेष गरी नेवारी समुदायमा खाइन्छ, नेवारी पसलमा मजाले पाइन्छ। यसलाई चाहिँ बिहान बिहान चियासँग चोपेर खाइन्छ। यो चाहिँ प्रायः जसो बनाउन पनि सजिलो र खाँदा पनि मिठो हुने भएर यो चाहिँ प्रायः सबै ठाउँमा पाइन्छ नेवारी समुदायतिर। यसलाई बनाउनको लागि सुरुमा त मैले मैदालाई लिगेँ, मैले आधा केजी मैदा लिगेँ। अब मैदामा मैले चिनी राखेँ, मैले 2 चम्चा। 2 चम्चा चिनी राखेपछि स्वादअनुसार आधी चम्चा नुन राखेँ मैले र बेकिङ पाउडर राखेँ मैले आधी चम्चाको पनि आधी। अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ मैदाको पिठोमा। यसरी मिक्स गरिसकेपछि हामीले पानी थोरै थोरै गरी यसमा राखेर ब्याटर बनाउनुपर्छ। यसलाई चाहिँ पानी एकैचोटि राख्नु हुँदैन, त्यसरी गिलो हुन पनि सक्छ, साह्रो हुन पनि सक्छ, थोरै थोरै गरी राख्नुपर्छ। यसरी थोरै थोरै पानी राखेर यसरी ब्याटर बनाउनुपर्छ। भिडियोमा देखाएको जस्तै गरी बनाउनुपर्छ। अब यतिको भएपछि चाहिँ पानी नराखिकन मजाले अब मजाले चलाइ चलाइ मजाले यसरी हातले चलाउनुपर्छ। यसरी 5 मिनट जति चलाउनुपर्छ। यसलाई जति मजाले चलायो यसरी यसभित्र लम्स बस्नु हुँदैन। यसरी यस्तो राम्रो यसरी लामो लामो यस्तो हुन्छ। यस्तो भएपछि चाहिँ हाम्रो यो तयार भइसकेको हुन्छ यो ब्याटर चाहिँ। यतिको भइसकेपछि यसलाई हामीले राम्रोसँग चलाएर यतिको भइसकेपछि चाहिँ छोपेर राखिदिनुपर्छ। यसलाई हामीले 5 मिनट जति राम्रोसँग हातले चलाउँदा चलाउँदा यस्तो हुन्छ यो ब्याटर चाहिँ। यतिको भएपछि हामीले 2 घन्टा जति अथवा 1 घन्टा जति रेस्ट गर्न छोडिदिनुपर्छ यसलाई। बेकिङ पाउडरको कारण हल्का फुल्लिन्छ यो। अब यतिको भइसकेपछि मैले 2 घन्टा जति रेस्ट गर्न छोडिदिएँ, यो भएपछि तयार भइसकेको छ। अब यो चाहिँ हामीले फ्राई गर्नको लागि रेडी भयो यो पिठो चाहिँ। यतिको भएपछि चाहिँ हामीले चम्चामा अथवा हातमा हुँदा गर्दा पनि हुन्छ। एउटा बोर्कोहरूमा पानी राख्ने र पानीमा अम्ला हात अथवा त्यो चम्चा डुब्ने, अनि त्यसपछि यो पिठोमा एक चम्चा राख्ने, लिने र तेलमा डुबाउने गर्नुपर्छ यो पिठोलाई। त्यसो गर्दा चाहिँ हातमा हाम्रो यो धेरै लाग्दैन, टाँसिँदैन हातमा, नत्र भने त यो झर्न गाह्रो हुन्छ फ्राई गर्दा। फेरि हातमा पानी राख्ने, त्यसरी नै बोर्कोमा चोप्ने र यो पिठोलाई लिने र अनि फ्राई गर्ने गर्नुपर्छ। सानो सानो एक एक चम्चा जति चाहिँ राख्नुपर्छ हामीले एकचोटिमा। आफ्नो जस्तो साइज बनाउन मन लाग्छ त्यसरी नै बनाउँदा हुन्छ, जसरी बनाउँदा पनि हुन्छ यसलाई। तर धेरै ठुलो बनायो भने चाहिँ भित्र काँचै पिठो नै हुनसक्छ, त्यसैले सानो सानो बनाउँदा राम्रो हुन्छ। अब यसरी हल्का रातो भइसकेपछि गोल्डन ब्राउन भएपछि अब अर्कोपट्टि फर्काउनुपर्छ यसलाई। यसरी फर्काउँदै फर्काउँदै मिडियम हिटमा पकाउनुपर्छ यसलाई। हामीले यसलाई हाई फ्लेम बनायौँ भने चाहिँ भित्र नपाक्न सक्छ, बाहिर चाहिँ चाँडै डढ्ने र भित्र नपाक्ने हुन्छ, त्यसैले भित्र पनि पाक्ने गरी पकाउनुपर्छ। 4-5 मिनट जति चाहिँ यसलाई फ्राई गर्न लाग्छ। यतिको रातो भएपछि चाहिँ हाम्रो यो ग्वारमारी तयार भइसकेको छ। यसलाई म निकाल्छु। अब यसलाई निकालेर फेरि अघि जस्तै गरेर फेरि सबै फ्राई गर्नुपर्छ अरू पनि। मैले पानीमा हात चोप्दै फेरि त्यो ब्याटरलाई यसरी नै थोरै थोरै गरेर एक एक चम्चा जति राखिदिएँ। चम्चाले राख्दा पनि हुन्छ, हातले राख्दा पनि हुन्छ। यसरी नै 2-3 मिनट जति अगाडिपट्टि र पछाडिपट्टि गरेर दुवैपट्टि फर्काउँदै चलाउँदै यसलाई फ्राई गर्नुपर्छ मिडियम हिटमा। यसलाई चाहिँ जाडोको बेलामा तातो तातो चियासँग खानको मजा नै छुट्टै हुन्छ। जाडोको बेला, गर्मीको बेला जुनसुकै टाइममा पनि खान सक्नुहुन्छ। जाडोको बेला अझ झन् बढी मिठो हुन्छ।
सेम प्रोसेसमा फेरि पनि फ्राई गर्दैछु अरू पनि। एकैचोटि धेरै राख्नु चाहिँ हुँदैन, नत्र भने एकै ठाउँमा डल्ला पर्छ। थोरै थोरै गरेर राख्नुपर्छ। तेल चाहिँ यो ग्वारमरी डुब्ने गरेर मजाले अलि धेरै चाहिन्छ। यसलाई बनाएर राख्यो भने भोलिपल्टसम्म तताएर खान सकिन्छ चियासँग। यसलाई पनि यसरी पाकिसकेपछि 4-5 मिनट जति पकाएपछि पाकिसक्यो। मैले यसलाई पनि निकालेँ। त्यसै गरी मैले अरूलाई पनि बनाएँ। यसै गरी मैले सबै ग्वारमरीलाई बनाइसकेँ। अब सकिसकेको छ। अब साइडमा म चिया पकाउँछु, चियासँग यसलाई खान्छु। यो सबै बनाएर तयार भइसकेको छ। यो चाहिँ अझ झुरुम झुरुम हुन्छ। आज मैले बनाएकोमा बेकिङ पाउडर अलिक बिग्रेको, पुरानो भएर अलिक बिग्रेछ र अलिक सफ्ट भएको छ। अझ झुरुम झुरुम एकदमै मिठो हुन्छ यो। आज पनि एकदमै मिठो भएको छ यो। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर चियासँग चोपेर खानुहोला, एकदमै मिठो हुन्छ यसरी खानलाई चाहिँ। मैले दुध चियासँग खाएको छु यसलाई, एकदमै मिठो भएको छ यो। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला। र हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अरू अरू भिडियो पनि हेर्नको लागि, यस्तै अरू भिडियो पनि, अरू रेसिपी पनि हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।